दर्शकवृन्द, केन्द्रबिन्दु टिभी हेरिराख्नु भएको छ। म रहेको छु अदिति। यहाँले घरमा या घर वरिपरि पुराण हुँदाखेरि कतिको सुन्न जानुहुन्छ या जानुहुन्छ या जानु हुँदैन होला? त्यो पुराण सुन्ने भन्दा पनि पुराण भन्ने मान्छेको बारेमा चाहिँ कतिको जिज्ञासा यहाँहरूले राख्नुहुन्छ? यदि जिज्ञासा राख्नुहुन्छ भने आजको श्रृङ्खला, आजको कार्यक्रम यहाँहरूको लागि हो। मसँग हुनुहुन्छ स्रहसाभा मन्जरीजी। उहाँ चाहिँ 17 वर्षको हुनुहुन्छ। उहाँको बारेमा थप के के कुराहरू छ, मैले उहाँलाई किन स्टुडियोमा निम्त्याएको छु, म कुराकानीको क्रममा नै यहाँहरूलाई भन्नेछु।
बोली बालकृष्ण लालको आजको आनन्दको। अकारण करुणा वरुणालय जगद्यन्त जगद्रक्षक भक्तवाञ्छा कल्पतरु तडिज्योति विनिन्दित पीताम्बरधारी प्रभु श्री बालकृष्ण लालको वाङ्मय प्रतिमूर्ति श्रीमद् भागवत। आउनुहोस्, कथा श्रवण गर्नु पूर्व भगवानको नामस्मरण गरौँ। बोली कृष्ण कन्हैया लालको। राजा परीक्षितको प्रश्न सुनेर शुकदेवजी महाराज अत्यन्त प्रसन्न हुनुभयो, धेरै प्रसन्न हुनुभयो र भन्न लाग्नुभयो, हे राजन, बरियानी सती प्रश्न कृतो लोकहितं नृप, आत्मवित् सम्मत पुंसां श्रोतव्यादिषु या परः। हे राजन, तिमीले एकदमै राम्रो प्रश्न गरेका छौ। आफ्नो लागि मात्र नभएर सम्पूर्ण लोक कल्याणको लागि तिमीले प्रश्न गरेका छौ। त्यसैले सुन, मनुष्यले मर्ने बेलामा चिन्ता लिनु हुँदैन, कुनै पनि कुराको चिन्ता लिनु हुँदैन, किनभने चिन्ताले चितामा लैजान्छ। मर्ने बेलामा मात्र नभएर कहिले पनि कुनै पनि कुराको चिन्ता लिनु हुँदैन। सुख दुःख भनेको आइरहन्छ, सुख पनि आउँछ, दुःख पनि पर्छ, तर हामी सुखलाई ख्याल गर्दैनौँ, किनभने त्यतिखेर रमाइरहेका हुन्छौँ, तर दुःखलाई एकदमै ख्याल गर्छौँ। सुख परेको बेला आहा मलाई त कति धेरै सुख पर्यो कहिले पनि भन्दैनौँ। कसैले भनेको छ त सुख परेको बेला मलाई कति धेरै सुख पर्यो भनेर? छैन। तर दुःख परेको बेला होइन, भगवान्ले त मलाई दुःखै दुःख मात्र दिन्छन्, कति धेरै दुःख पर्नु परेको मलाई, त्यो भन्छौँ।
स्वागत छ मन्जरीजी यहाँलाई।
हजुर, धन्यवाद।
हजुरको रियल नाम नै मन्जरी हो कि चेन्ज, पुराण भन्दाखेरि चेन्ज भयो, के हो यो चाहिँ?
होइन, मेरो रियल नाम चाहिँ सृष्टि भण्डारी हो। यो पुराणको आध्यात्मिक यात्रामा हिँड्दाखेरि स्रहसाभा मन्जरी राखिएको।
किन यो नाम चेन्ज गर्नुपर्छ र के छ त्यसमा चाहिँ?
के छ भनेदेखि यो सृष्टि भण्डारी भनिसकेपछि नाम पनि अलिक छोटो पनि भयो सृष्टि भन्दाखेरि। अनि यो आध्यात्मिक क्षेत्रतिर जाँदाखेरि आफ्नो थर प्रयोग गरिँदैन, धेरैजनाको गरिँदैन स्त्रीहरूको, अनि त्यही भएर अब नाम चेन्जै गर्नुपर्ने अवस्था आयो।
हजुर पुराण भन्नुहुन्छ होइन?
हजुर, पुराण भन्छु।
यो उमेरमा पुराण भन्ने प्रेरणा चाहिँ कसरी पाउनुभयो? मैले अघि पनि भने यहाँ 17 वर्षको मात्र हुनुभएको छ भनेर होइन? यो उमेरमा चाहिँ पुराण भन्ने कसरी आयो यहाँलाई चाहिँ?
हजुर हजुर। म 9 वर्षको हुँदाखेरिदेखि पुराणमा भजनहरू गाउँथेँ। अनि त्यसपछि के भयो भनेदेखि यो पुराणमा भजन गाउँदै गाउँदै जाँदाखेरि धेरै ठाउँतिर घुमियो, धेरैतिर देखियो। अनि यो पुराण सुन्न आउने व्यक्तिहरू भनेको एकदम बुढापाकाहरू मात्र आउने गर्थे, जो अहिलेका युवाहरू छन् उनीहरूले इन्ट्रेस्टै नदिने गर्थे। अनि त्यही भएर अलिकति युवाहरूलाई पनि प्रेरणा मिलोस् भनेर यतातिर लागेको। फेरि हाम्रो घरमा सबैजना पण्डित नै हुनुहुन्छ, बाबा पनि पण्डित हुनुहुन्छ, मेरो हजुरआमा पनि लगभग पण्डितै, कथाहरू गर्नुभएको छैन तर धेरै जान्नुभएको छ। मैले एउटा गुरुकुल पनि खोलेको छु, श्रीहरि आध्यात्मिक गुरुकुल। अनि त्यही भएर त्यताबाट पनि मलाई प्रेरणा पुग्यो।
जस्तो पुराण भन्ने प्राय हाम्रो पण्डित भनिन्छ होइन, पुराण भन्ने जति पनि भन्नुहुन्छ, यहाँलाई चाहिँ मैले के भनेर सम्बोधन गर्ने?
अब पुरुषले पुराणहरू भन्ने पुरुषहरूलाई पण्डित भनिन्छ, अब स्त्रीहरूलाई चाहिँ विदुषी भनिन्छ।
विदुषी। यहाँलाई मैले अहिले सम्बोधन गर्दा पनि विदुषी नै भनेर गरौँ?
हजुर, फरक त पर्दैन।
जस्तो यहाँको यो पुराण भन्ने चाहिँ होइन, हजुरको रहर हो कि पेसा हो, के हो?
मेरो पेसा होइन यो। अब मैले अहिले नै जागिर खाने अवस्था पनि छैन।
अब बाबाहरूले पनि जागिर खाइ नै रहनु भएको छ, त्यताबाट पनि म पालि नै हाल्छु होइन। पेसा अब यता कमर्स पढिरहेको छु, मैले 12मा पढिरहेको छु, त्यताबाट पनि मैले पेसा गर्न सक्छु। पुराण भन्नु मेरो कुनै पनि पेसा होइन, रहर नै हो भनौँ। अब हाम्रो जुन यो संस्कृति छ हाम्रो नेपालको, त्यो संस्कृतिलाई जगेर्न अहिले धेरै नै हाम्रो संस्कृति विलोप भइरहेको छ, हराउँदै गइरहेको छ। त्यो संस्कृतिलाई संरक्षण गर्नको लागि, त्यो संस्कृतिलाई बचाउनका लागि म यस क्षेत्रतिर लागेकी।
ओके, मैले यहाँलाई सोध्न पनि लागेको थिएँ यहाँ पुराण भन्न बाहेक के गर्नुहुन्छ, कतिमा पढ्नुहुन्छ भनेर होइन। कमर्स पढ्दै हुनुहुन्छ 12मा, कहाँ पढ्दै हुनुहुन्छ?
हजुर, म विराटनगरको बास कलेजमा।
कोवास कलेजमा होइन।
हजुर।
जस्तो यहाँले अहिले भन्नुभयो संस्कृति हराउँदै गएको छ भनेर, यहाँले इक्जाम्पल दिन सक्नुहुन्छ कसरी हराउँदैछ, कस्तो खालको संस्कृति के हो त यहाँको विचारमा चाहिँ?
अब कसरी हराउँदैछ भन्दाखेरि जुन हाम्रो संस्कृतिमा जुन कुराहरू छन्, हाम्रो जुन धर्ममा कुराहरू धेरै प्रकारका कुराहरू छन् नि, टिका लगाउने, बिहानै उठेर पूजा गर्ने, भगवानको आराधना गर्ने, ध्यान गर्ने, पूजा गर्ने, त्यस्तो अनेकौँ विधिहरू छन्, नित्यकर्महरू पनि धेरै छन्। त्यसलाई कसैले पनि अहिले पालना गरेका छैनन्। हजुरबा हजुरआमाले गर्नुहुन्थ्यो, अहिलेका मेरा दाजुभाइहरूले दिदीबहिनीहरूले अहिले पालना गर्नुहुन्न, निकै कम्ती मात्रामा मात्र हुनुहुन्छ। किनभने उहाँले बुझ्नु भएको छैन त्यो भनेको के हो भनेर। अब हजुरआमाहरूले पूजा गर्दै आउनुभएको थियो, निधारमा टिका लाउनुहुन्थ्यो, गएर भगवान्को पूजा गर्नुहुन्थ्यो, तर उहाँहरूलाई पनि थाहा थिएन हामी भगवान्को पूजा किन गर्छौँ, हामी टिका किन लगाउँछौँ, हामी पूजा गर्दा घन्टी किन बजाउँछौँ, त्यसको वैज्ञानिक कारणहरू उहाँहरूलाई थाहा थिएन। त्यसैले उहाँहरूले हामीलाई बुझाउन सक्नु भएन। अब युवाहरू भनेको सबै कुरा बुझ्न चाहन्छन्, साइन्टिफिक हिसाबले सबै कुरा जान्न चाहन्छन्। अब त्यो नबुझिसकेपछि सबैजना यताबाट पर हुँदै गइरहेका छन्। त्यसैले वैज्ञानिक हिसाबले खोज अनुसन्धान गर्दै गर्दै युवाहरूलाई बुझाउने चाहिँ मेरो मेन प्रयास हो।
जस्तो यहाँको कलेजमा स्कुलमा साथीहरूबाट पनि यो कुरा त्यस्तो आएको थियो कि क्या हो, यहाँको जस्तो पूजा गर्ने कुरामा हुन्छ नि, बिहान उठेर पूजा गर्ने, टिका लाउने जुन यहाँले भन्नुभयो होइन, त्यसबाट पनि अलिकति केही पाउनु भएको थियो यहाँले?
त्यो त थिइनँ मैले। अब म स्कुलमा हुँदाखेरि पनि म एक्लै थिएँ यस क्षेत्रतिर, धर्ममा धेरै लागि पर्ने म एक्लै थिएँ। अब कलेजमा पनि म एक्लै नै छु, अब अरूले त्यस्तो इन्ट्रेस्ट पनि दिँदैनन् होइन।
के भन्नुहुन्छ साथीहरूले चाहिँ?
साथीहरूले त्यस्तो खासै त केही भन्नुहुन्न, तर पण्डितकी छोरी हो भनेर भन्नुहुन्छ। मेरो जिस्काउनु नै हुन्छ।
जिस्काउनुहुन्छ?
मेरो स्कुलमा मलाई कसैले सृष्टि भनेर बोलाउँदैन थियो, मलाई हरेराम भनेर बोलाउँथ्यो होइन। तर मलाई दुःख लाग्दैन थियो हरेराम भनेर बोलाउँदाखेरि, किनभनेदेखि मलाई जिस्काउने न्यु पारेर भए पनि उनीहरूको मुखबाट भगवान्को नाम निक्लिरहेको थियो, त्यही भएर मलाई खुसी लाग्थ्यो। अब सपोर्ट त त्यस्तो पाएको थिइनँ मैले स्कुल कलेजबाट।
जस्तो अहिलेसम्म चाहिँ कतिपटक यहाँले पुराण वाचन गरिसक्नु भएको छ?
मैले 5वटा गरेँ अहिलेसम्म।
यो याद हुन्छ कस्तो के हुन्छ यो त्यतिखेर भन्दाखेरि हुन्छ नि हामीले त के हुन्छ त्यो मुमेन्ट अलिकति भनिदिनुहोस् न।
अब त्यो याद हुने भन्दा पनि सुरुमा हामीले पढ्नु त पर्छ होइन, सबै घोकिसक्नुपर्छ, सबै दिमागमा राखिसक्नुपर्छ, याद गरिसक्नुपर्छ। आफूले बुझ्न सकिएन भने अरूलाई बुझाउन सकिँदैन। त्यसैले सुरुमा आफूले बुझिसक्नुपर्छ, अनि त्यसपछि पुस्तक हुन्छ हाम्रो अगाडि, त्यो पुस्तकलाई हेर्दै भन्नुपर्छ, अरूलाई बुझाउनुपर्छ।
जस्तो यो यहाँ पढ्दै पनि हुनुहुन्छ होइन, यहाँ पुराण वाचन पनि गर्नुहुन्छ, ठाउँ ठाउँमा जानुहुन्छ, यसले गर्दाखेरि यहाँको पढाइलाई चाहिँ केही असर परेको छ कि छैन के छ?
हजुर। होइन, पर्दैन त्यसमा असर चाहिँ। अब अहिलेसम्म पनि असर परेको छैन। अब 12को इक्जाम आइरहेको छ, इक्जामको 3 दिन अगाडिसम्म मेरो पुराण छ होइन। अब अहिलेसम्म असर परेको छैन, हेरौँ अगाडि के हुन्छ।
जस्तो यहाँले कुन कुन पुराण चाहिँ वाचन गरिसक्नु भएको छ?
मैले श्रीमद् भागवत।
श्रीमद् भागवत गर्नुहुन्छ होइन।
हजुर।
पुराण त प्राय संस्कृतमा पनि हुन्छ होइन, यहाँले चाहिँ कसरी जान्नुभयो यो भाषा, कसरी सिक्नुभयो?
हजुर। मलाई मेरो पिताजीले सिकाउनु भयो। मेरो बाबा पनि पण्डित हुनुहुन्छ, उहाँकै शिक्षाबाट मैले सिकेको, उहाँले नै मलाई पढाउनु भएको।
अब यहाँ कलेज लाइफ पनि छ यहाँको होइन, यहाँ पुराण भन्ने यहाँको भिन्दै एउटा भिन्दै संसार पनि छ भनौँ न।
हजुर।
यहाँको दिनचर्या कसरी सुरु हुन्छ, कसरी अन्त्य हुन्छ, के गर्नु, कसरी टाइम कसरी म्यानेज गर्नुहुन्छ यहाँले चाहिँ?
अब टाइम म्यानेज गर्नुपर्ने कुरामा चाहिँ त्यो आफूमा भर पर्ने कुरा हो। अब बिहान 3 बजी उठेर मेरो सङ्गीत आफ्नै पाटो छ होइन, बिहान 3 बजी उठेर यता सङ्गीततिर पनि बिहान बिहानै सङ्गीतको प्रयास गऱ्यो भने एक्सर्साइज गर्नुपर्छ गलाको भन्छन्, त्यसमा एक्सर्साइज गर्नुपर्छ। अनि 5 बजे कलेज बस आइपुग्छ, 5 बजीदेखि 12 बजीसम्म म कलेजमा हुन्छु। फेरि मैले गुरुकुल पनि खोलेको छु, गुरुकुलमा पनि पढाउँछु। अनि फेरि 4 बजीदेखि 6 बजीसम्म म ट्युसन पनि पढाउँछु। अब त्यसरी नै चलिरहेको छ।
ओके, गुरुकुलको यो गुरुकुल के हो, यसको बारेमा चाहिँ अलिकति भनिदिनुहोस्।
यो गुरुकुल भनेको श्रीहरि आध्यात्मिक गुरुकुल होइन, यसमा संस्कृत पढाइ हुन्छ, भागवतहरू पुराणहरू पढाइ हुन्छ, अनि व्याकरण हुन्छ।
यो गुरुकुलमा कस्तो विद्यार्थीहरू आउनुहुन्छ, सानो आउनुहुन्छ, ठुलो के छ यसमा चाहिँ आउने विद्यार्थीहरूको कुरा गर्नुपर्दा चाहिँ?
विद्यार्थीको कुरा गर्नुपर्दा यसमा क्लास वाइज हुन्छ होइन। इक्जाम दिन हामीले पाञ्चाली, विराटनगर पाञ्चाली, नभए बनारस जानुपर्छ। अनि विद्यार्थी भनेको 9 वर्षदेखि माथि 20 वर्षभन्दा मुनि जतिको आउँदा पनि हुन्छ,
आउनुहुन्छ? यो विषयमा कतिको इन्ट्रेस्टेड हुनुहुन्छ? अब यहाँ त स्कुलै खोलेर बस्नु भएको छ होइन, के छ यो कुरामा चाहिँ?
आउनुहुन्छ। अब कस्तो हुन्छ भने धेरैजसो आउने भनेको घरको परिस्थितिले गर्दा आउने हुनुहुन्छ धेरैजसो। कोही कोही चाहिँ आफ्नै इच्छाले पनि आउनुहुन्छ, आफूलाई नै मन लागेर आउनुहुन्छ गुरुहरू।
जस्तो एक थरी मानिसहरूले के भन्नुहुन्छ भने स्त्रीहरूले चाहिँ भनौँ न पुराण भन्नु हुँदैन भनेर पनि भन्नुहुन्छ, पुराण वाचन गर्नुहुन्न भन्नुहुन्छ होइन, यहाँलाई के लाग्छ त्यो कुरामा चाहिँ?
जसले स्त्रीहरूले पुराण भन्नु हुँदैन भनेर भन्नुहुन्छ नि, उहाँहरूलाई म के भन्न चाहन्छु भने कुन शास्त्रमा लेखेको छ स्त्रीहरूले पुराण भन्नु हुँदैन भनेर? वेद पढ्नु हुँदैन स्त्रीहरूले, त्यो ठिक होइन। किनभनेदेखि वेद भनेको नाभिबाट निक्लिनुपर्छ स्वर वेद पढ्दाखेरि, अनि तर स्त्रीहरूको नाभिबाट स्वर निक्लिँदैन, घाँटीबाट मात्र निक्लिन्छ। फेरि वेद पढिसकेपछि आफूले घोकेको कुरा जतिखेर पनि आफ्नो दिमागमा रहिरहन्छ। अनि जुन मासिक धर्म छ, महिनावारी हुन्छ जुन, त्यति बेला पनि त्यो वेदको मन्त्रहरू आफ्नो दिमागमा आउँछ, त्यसले दोष ल्याउँछ भनेर वेदलाई पढ्नु हुँदैन भनेर भनेको छ। तर पुराणहरू पढ्नु हुँदैन भनेर कुनै पनि ग्रन्थमा, कुनै पनि शास्त्रमा लेखिएको छैन। जसले स्त्रीले पुराण भन्नु हुँदैन भनेर भन्नुहुन्छ उहाँहरूलाई म के भन्न चाहन्छु भने कुन शास्त्रमा प्रमाण गरेको छ स्त्रीले पुराण भन्नु हुँदैन, त्यो ल्याएर देखाउनुहोस्, म आजैदेखि पुराण भन्न छोडिदिन्छु, यो क्षेत्रतिरै लाग्न छोडिदिन्छु।
यो धेरै नै सिरियस कुरा नै भयो होइन। जस्तो यहाँले अहिले भन्नुभयो वेद पढ्दाखेरि मासिक धर्मको टाइममा चाहिँ दिमागमा आउँछ भनेर त्यसरी पढ्नु हुँदैन भन्ने आयो होइन। यहाँले चाहिँ यो पुराण भन्दाखेरि चाहिँ होइन पिरियड या पिरियडको टाइममा भनौँ या मासिक धर्मको टाइममा भनौँ, के गर्नुहुन्छ, ब्रेक लिनुहुन्छ या भनौँ कि त्यो गर्नुहुन्छ हुँदैन, के छ?
अब अहिलेसम्म चाहिँ मेरो त्यो परिस्थिति आएको छैन होइन, तर अब धेरै माताहरूसित अब कन्ट्याक्ट हुन्छ नि, अब माताहरूसित सोद्धाखेरि अब त्यतिखेर पुराण भन्दा भन्दै भएन भने के गर्नु भनेर सोद्धाखेरि उहाँहरूले के भन्नुहुन्थ्यो भने आफूसँग जो पाठ गर्ने बस्नुभएको हुन्छ उहाँले पनि कथा गर्न सक्ने हुनु पर्यो, अनि जब आफ्नो पिरियड हुन्छ त्यति बेला उहाँले कथा गर्नुहुन्छ, आफूले त्यहाँबाट हिँडिदिनुपर्छ भनेर भन्नुहुन्थ्यो। फेरि अब कथा कतैबाट आयो भने हजुरले कथा गरिदिनुपर्छ भनेर भन्न आउनुभयो भने त्यतिखेर आफ्नो पिरियडलाई पनि ख्याल गर्नुपर्छ। त्यतिखेर नपारेर जुन आफ्नो महिनाको महिना महिनामा हुन्छ नि त्यो महिनाको गतेलाई नपारेर बेग्लै समयमा बनाउनुपर्छ।
जस्तो अब हामी लगभग लगभग अन्ततर्फ पनि आइसकेका छौँ होइन, यहाँको एक्सपिरियन्स अलिकति सेयर गरिदिनुहोस् न, यो पुराण भन्दाखेरिको होइन, के भन्नुहुन्छ भक्तजनहरूले, यहाँले कस्तो पढ्नुभयो भनेर के प्रतिक्रिया दिनुहुन्छ?
अब मैले पढेको भनेको 7-8 महिना मात्र पढेको मैले भागवत पढ्दाखेरि। अब धेरै छिटो पढेँ भनेर पनि धेरैले भन्छन्, तर मैले छिटो पढेको होइन, किनभने मैले 9 वर्षको हुँदाखेरि, अघि पनि भने मैले 9 वर्षको हुँदाखेरिदेखि भागवतमा भजन गाउँथेँ। बाबा पण्डित हुनुहुन्छ, कथा गर्नुहुन्छ, म बाबाको कथामा भजन गाउँथेँ। अनि त्यतिखेर त्यहाँ बस्दाखेरि सुनिरहेको हुन्छ कथा, त्यही भएर त्यो कथा छिट्टै याद हुन्छ। अनि जुन जुन कथाहरू आफूलाई याद हुँदैन, जुन जुन ज्ञानका कुराहरू आफूलाई याद हुँदैन, त्यो पढेर मैले भन्न थालेको। त्यही भएर अब पढ्न त धेरै पढेको छैन, अनि त्यही पनि अलिकति आफूले जे जानेको छ, आफूले जे भोगेको छ, उमेर सानै भए पनि अब धेरैतिर हिँडिएको छ होइन, अनि धेरैतिर हिँडिएकोले गर्दाखेरि धेरै मानिसहरूलाई पनि चिनिएको छ, धेरै परिस्थितिहरूलाई पनि भोगिएको छ। त्यसैले अब आफूले जे भोगेको छ त्यो कुराहरू म भक्तजनहरूलाई भन्ने गर्छु।
बाबाहरूले चाहिँ के भन्नुहुन्छ, घरमा कतिको खुसी हुनुहुन्छ, आफ्नै आफ्नै पाटोमा लागि छोरी भन्नुहुन्छ कि के भन्नुहुन्छ?
अब बाबाले के नै भन्नु र, अस्ति भर्खर सङ्खुवासभामा म कथा गर्न गएको थिएँ होइन। सङ्खुवासभामा बाबाले लगभग 40-50वटा कथा गर्नुभयो। अनि त्यहाँ कथा गरेर आइसकेपछि घरमा बाबाले आमा जानुभएको थियो, मामु जानुभएको थियो मेरो, आमालाई के भन्नुभयो भनेदेखि आमा छोरी के अरे मैले अहिलेसम्म 40वटा भन्दा धेरै सङ्खुवासभामा कथा गरिसकेँ, जुन जुन घरमा कथा गरेको छु त्यो त्यो घरकाले मात्र मलाई चिन्छन्, तर छोरीले आज एकै ठाउँमा कथा गरेर सङ्खुवासभा भोजपुर सबैतिर चिनिने भएर आइ भन्दै आँसु झार्नुभयो कि। अब त्योभन्दा धेरै खुसी कति लाग्नु बुवा आमालाई। तिम्रो घुङ्रीको बाल कृष्ण सावलो मुहारदेखि नाच्यो मेरो मन, छमछम नाच्यो मेरो मन, तिम्रो घुङ्रीको बाल, भृगुपद कम्मरमा पीताम्बरको धोती, तिनै लोकलाई जगमग पार्ने दिव्य मुहर ज्योति, तिम्रो मधुर मुस्कान उसमा बाँसुरीको तानदेखि नाच्यो मेरो मन, छमछम नाच्यो मेरो मन, तिम्रो घुङ्रीको बाल।
मैले कहीँ कतै सुनेको होइन, कतिपय पुराणहरूमा चाहिँ हामीलाई स्त्रीहरूलाई चाहिँ डोमिनेट गरेको पाइन्छ भनेर सुनेको थिएँ होइन, त्यो सत्य हो कि झुटो हो के हो?
होइन, स्त्रीहरूलाई कुनै पनि पुराणमा डोमिनेट गरिएको छैन। मैले खोजेसम्म है, मैले चाहिँ अहिलेसम्म भेटेको छुइनँ। अब मैले नखोजेको पुस्तकमा छ भने म भन्न सक्दिनँ होइन, तर अहिलेसम्म मैले कुनै पनि स्त्रीहरूलाई कुनै पनि पुराणमा डोमिनेट गरिएको भेट्दिनँ। अझ स्त्रीहरूलाई माथि राखेको भेट्छु। जस्तै महामाया, काली, सबैजना स्त्री त हुनुहुन्थ्यो नि, उहाँहरूलाई माथि राखेको देख्छु। त्यसैले जसले स्त्रीहरूलाई होच्याएर भन्छ नि, उनीहरूले आफ्नो बललाई माथि बनाउन मात्र खोजेको, त्योभन्दा बढी केही पनि होइन।
के सबै पुराणले दिने सन्देश एउटै हुन्छ?
सन्देशहरू लगभग एउटै हुन्छ पुराणले दिने होइन। कस्तो सन्देश हुन्छ भनेदेखि मान्छेले सुरुमा आफूलाई चिन्नुपर्छ होइन, आत्मचिन्तन गर्नुपर्छ। आत्मचिन्तन गरिसकेपछि मान्छेले जिउन सिक्छ। जिउन सिकिसकेपछि उसले सजिलैसँग आफ्नो जीवनलाई उतार्न, यो भवसागर पार तर्नु भनेको, भवसागर भनेको हाम्रो जुन 100 वर्षको युनि छ नि, 100 वर्षको वर्ष भन्छन् जुन, त्यो वर्षलाई नै भवसागर भनिन्छ। जस्तै अब भवसागर भन्नाले धेरै दुःखहरू पर्छन् आफ्नो जुन जीवनमा, दुःखहरू पनि पर्छन्, सुखहरू पनि पर्छन्। त्यो दुःख सुखलाई भोग गर्नु नै भवसागर पार तर्नु भन्छन् होइन। त्यो भवसागरलाई सजिलैसँग पार तर्ने भनेकै सुखहरू पाउँदै पाउँदै दुःखहरू त जसले पनि पाउँछ, तर त्यो दुःखलाई पनि सुखपूर्वक जिएर पार तर्नुलाई भवसागर पार तर्नु भन्छन्। अनि जुन पनि पुराणहरूले पुराण सुन्यो भने भवसागर पार तर्छन् भनेर भन्छन्। यही नै हो पुराणहरूको मूल सन्देश भनेको।
मलाई यहाँसँग कुरा गर्दा गर्दै एउटा प्रश्न चाहिँ के सोध्न मन लाग्यो भने होइन, यहाँ अहिले टिनेज लाइफमा हुनुहुन्छ, टिनेजको टाइममा त अरू युवतीहरू भनौँ न, उहाँहरूको संसारै अर्को हुन्छ, यहाँ अलि डिफ्रेन्ट उसमा हुनुहुन्छ, त्यो कुराहरू मिस गर्नुहुन्न यहाँले, त्यो साथीहरूले गरेको कुराहरू भनौँ न?
होइन, अब के हुन्छ भनेदेखि यो क्षेत्रमा भए पनि सबै कुराहरू भोग गर्न सकिन्छ होइन। अब जस्तो प्रकारले अरू युवतीहरू, अरू मेरा साथीहरू जुन प्रकारले रमाइलो गर्छन् त्यही प्रकारले रमाइलो मैले यही क्षेत्रबाट गरिरहेको हुन्छु। अब उनीहरू अर्कै टाइपले रमाइलो गर्लान्, उनीहरू अहिलेका मोडर्न एजद्वारा रमाइलो गर्लान् होइन, म मानव पुरानै एजद्वारा रमाइलो गर्छु, तर कमसेकम रमाइलो त गरिरहेको छु होइन। उनीहरू अहिलेको मोडर्न एजलाई लिएर धेरै चिन्तित होलान्। जस्तै अहिले अचेल सबैभन्दा फेसनमा आएको भनेको लभ होइन, जुन माया प्रेमको कुरा हुन्छ, त्यसमा उनीहरूले त्यस्तै माया गर्यो, त्यसपछि 2 दिन पछाडि छोडिदियो, त्यसमा रुन थाल्छन्, त्यसपछि 2 दिन पछाडि फेरि अर्को हुन्छ, हो त्यसरी हुन्छ नि। त्यो रुनु पर्दैन हामीले, किनभनेदेखि हामीले सबैलाई माया गरेर सबैलाई समान रूपले माया गर्ने गर्छौँ होइन, सबैलाई उस्तै प्रकारले देख्छौँ। मानव कसैले धोका दियो भने पनि कमी उसले आफ्नो गल्तीले गर्दा उसले धोका दियो भन्ने कुरा हामीलाई हुन्छ कि उसले जे सोचेको थियो, उसको सोचले जतिसम्म भ्यायो उसले त्यतिसम्म गर्यो, त्यो सोच आफूले ल्याउनु हुँदैन भन्ने धारणा चाहिँ हामीमा हुन्छ। त्यही भएर उनीहरूले पनि रमाइलो गर्छन्, हामी पनि रमाइलो गर्छौँ, त्यस्तै हो।
यहाँले त मायाको मात्र एउटा इक्जाम्पल दिनुभयो होइन, जस्तो अब भनौँ न यहाँको एजको अरू युवतीहरू अब साथीहरूसँग बाहिर जाने, घुम्न जाने, ग्रुप बनाउने, अनि अब त्यो साथीहरूको जुन एउटा टाइम हुन्छ भनौँ न, उहाँ त्यसरी पनि बिताउनुहुन्छ होइन। यहाँले चाहिँ कतिको साथीहरूसँग टाइम बिताउन पाउनुहुन्छ? जस्तो पुराणले गर्दाखेरि टाइम पनि त हुँदैन होला नि त यहाँसँग, होइन र?
होइन नि, जति मानौँ अब हाम्रो कलेजकै फ्रेन्डहरूलाई भन्नुपर्दाखेरि एउटा फ्रेन्डको मानौ 10 जना साथी होलान्, त्योभन्दा बढी कम लगभगै हुँदैनन्, 10 जनाभन्दा बढी फ्रेन्ड हुँदैनन्। तर हेर्नुहोस्, हामी ब्यासबाट कथा गरिरहेका हुन्छन्, हाम्रा साथीहरू हजारौँ मात्रामा हुन्छन्, उनीहरूको भन्दा धेरै साथीहरू हामीसँग हुन्छन्। त्यही भएर त्यस्तो मिस गरिँदैन। कहिलेकाहीँ यसो त्यतातिर यतातिर लागेर साथीहरूले त्यति धेरै रमाइलो गरिरहेका छन्। अब घरबाट बाहिर निस्किँदाखेरि पनि धेरै सोचेर निस्किनुपर्छ, केही बोल्दाखेरि पनि धेरै सोचेर बोल्नुपर्छ, तर उनीहरूको त्यस्तो हुँदैन। अनि त्यस्ता कुराहरू अलिक मिस हुन्छन्, तर पनि जुन बाटोमा म लागेको छु त्यसमै म खुसी छु।
ओके, अन्त्यमा जस्तो पुराणकै कुरामा अन्त्य गर्न चाहन्छु होइन, पुराण किन लगाउने, यसको यो सकारात्मक पक्षहरू चाहिँ के के हो?
पुराण भनेको हाम्रो जुन मन मस्तिष्कहरू छ नि त्यसलाई एकत्रित गर्नको लागि हो। मानव एक वर्षसम्म हामी धेरै टेन्सनमा छौँ होइन, धेरै पिरहरू परिरहेको छ आफूलाई, तर त्यो एक हप्ता जुन हुन्छ भागवतकै मानौ सप्ताह भनेको एक हप्ताको हुन्छ, त्यो एक हप्ताभित्र त्यो एक वर्षको टेन्सन हामी बिर्सिन्छौँ होइन। अनि त्यसले धेरै ज्ञानहरू पनि दिन्छ होइन, आध्यात्मिक ज्ञानहरू दिन्छ, साइन्टिफिक रिजनद्वारा ज्ञानहरू दिन्छ। त्यसैले पुराणहरू लगाउनुपर्छ। फेरि यो पुराण लाउने भनेको पितृमोक्षको लागि भनेर भन्छौँ होइन, त्यो पितृहरू पनि मुक्ति हुन् भन्नका लागि पुराणहरू लगाउनुपर्छ।
ओके, धन्यवाद यहाँसम्म आउनुभयो र हामीलाई पुराणको बारेमा, यहाँको बारेमा यति धेरै जानकारी दिनुभयो, हाम्रो भ्युवर्सहरूलाई पनि यति धेरै कुराहरू यहाँले ज्ञान दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद यहाँलाई।
हजुर, धन्यवाद।